ल गाइस, यहाँ चाहिँ अब आज चाहिँ बल्ल बल्ल सो मेरो सामान आइपुगेछ हो। अन्त यहाँ चाहिँ आज चाहिँ अनबक्सिङ हुँदैछ, भर्खरै ल्याइ पुऱ्याएको हो, उल्टा पो खोली पठाएछु। ठिकै छ, केही छैन। सो यहाँ के मसिनो मसिनो एन्थोरियम ट्राई कलर, एकदमै सानो स्याप्लिङ मगाएको नि त हो। र यसको रुटहरू त सबै ठिकै रहेछ, एकदम ठिकै छ रुट। यो प्लान्ट त झन् बिजोग भएछ, पत्ताहरू ब्लाङ ब्लुङ भएछ, विश्वात ठिकै छ। रुट त एकदम ठिकै रहेछ हो। र माथिको यसो हेर्दाखेरि चाहिँ अब एकदम बोरिङ। अब यिनीहरूलाई चाहिँ एकदम हेल्दी बनाउनु पर्छ, टाइम लाग्छ अझै। अब यो चाहिँ ठुलो रहेछ प्लान्ट, यो ठिकै छ एकदम। यो चाहिँ ठुलै प्लान्ट हो है, र यो पनि एकदम ठिकै रहेछ।
यो पनि ठिकै छ। एन्थोरियमको हो, म्याक्रोलोबियम र केसको क्रस हो यो छैन, त्यही भएर मगाएको मैले हो। यो ठिकै छ।
यो चाहिँ दामी छ गाइज, कलर दामी छ यसको चाहिँ, यो पनि ट्राई कलरै हो।
कति दिनमा आइपुगेको?
4 दिन
म सर्भाइभ गरेकै हो नि।
यो ठिकै छ। अन्त यो चाहिँ के हो? यो चाहिँ मलाई गिफ्ट पठाइदिएको हो क्या हो? हो रहेछ, यो एउटा यो गिफ्ट पठाइदिएको रहेछ यो लिचेरेनिया भेरिगेटेडमा, एल्बो भेरिगेटेडमा। यो पनि एकदम हेल्दी नै रहेछ प्लान्ट है। सो गाइस, यो चाहिँ नयाँ पत्ता हो है, एकदम मिठो कलर दिँदो रहेछ। अब हेरौँ मेरोमा अब यो के कस्तो हुन्छ है। सकेछ। यो चाहिँ राख्नुपर्छ, यो मलाई काम लाग्छ मस चाहिँ। ए कहाँ हो, यहाँभित्र रहेछ नि।
यो एकदम राम्रो छ, कलर पनि एकदमै राम्रो आएको छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ट्राई कलरहरू है, एन्थोरियम हुकरी ट्राई कलरहरू। अन्त यो पनि एकदम ठिकै छ, नयाँ पत्ता एकदमै मिठो कलर दिएर आउँदैछ। अन्त यहाँ पनि ठिकै छ योहरू है। सो एकदम सबै ठिकै छ, एकदम हेल्दी नै छ। योहरू पनि ठिकै छ, यो पनि ठिकै छ, यो सबै ठिकै छ है। मेन चाहिँ पत्ता अलिअलि ड्यामेज भएको छ। अन्त यो चाहिँ मेन यसको जरा एकदमै पुरै ड्यामेज भएछ होइन, सो यसको चाहिँ अब के कस्तो हुन्छ हेरौँ, बचाउने चाहिँ कोसिस गरिन्छ होइन। अन्त यो गिफ्ट प्लान्ट है, सो एकदमै thank you for the gift है। लिचेरेनिया मोन्स्टेरा यो चाहिँ। यो पानी अलिक फ्याँक्नुपर्छ। यसरी चाहिँ भिजाइराख्नुपर्छ। एकछिन भिज्दै गरोस्।
र अब चाहिँ फेरि यसलाई
योभन्दा अलिकति सानो पट छ है, योभन्दा अलिक सानो पटमा हामी त्यसमा लगाउँछ हो।
यसको चाहिँ टुप्पो जुन चाहिँ ग्रिन आएको थियो त्यो सबै मैले काटिदिएँ है, रिवर्ट भएको। र अब चाहिँ मुनिपट्टि नर्डमा त एकदम राम्रो भेरिगेसन छ है। र अब चाहिँ भेरिगेटेड आउँछ कि भन्ने धेरै नै आशा छ है। र यहाँ चाहिँ एकदमै धेरै नै ठुलो प्लान्ट थियो जस्ट अगाडि चाहिँ है। र त्यसको टपरी एकदम राम्रो साइज भएको थियो, पत्ताको साइजहरू। तर यो चाहिँ अब रिवर्ट भएको नि त होइन, र यो हरियो राखेर चाहिँ फाइदा छैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ सबै हटाइदिएको। अन्त फिलहाल चाहिँ अब यस्तै भइरहेको छ कामहरू। अनि यो कतिवटा एन्थोरियमहरू कटिङ निकालिरहेको छु है। सो यहाँनिर सिङ्गोनियमहरूको थुप्रो छ कटिङहरू। अन्त आजको सामान आएको चाहिँ मैले यसरी लगाइदिएको छु है। र अब यो अब निकै दिन लाग्छ होला सायद यिनीहरूलाई फर्किनु है। सबै यस्तो यसरी लगाइदिएको छु, कस्तो पल्टेको छ। यिनीहरूलाई चाहिँ आज मैले पानी नहालिराखेको छु, हल्का पत्ताहरूतिर मात्रै पानी हालिदिएको है। किनभने चाहिँ जरा चाहिँ एकदमै गिलो थियो नि त हो। अन्त त्यो कारणले गर्दाखेरि सो यिनीहरूलाई अलिकति ड्राई पनि हुनु दिनु पऱ्यो नि त होइन। यसको जरा पानीको पानी पानीको पानी भयो भने चाहिँ यो कतिवटा कुन्छ र कुहेको पनि छ है, कुहेर पनि आइपुगेको थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ मैले यिनीहरूलाई हल्का पत्तातिर मात्रै पानी दिएको। ओके, सो आजको भिडियो चाहिँ म यहीँनिर राख्नेछु है। र तपाईँहरूलाई आजको भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुल्नुहोस् होला है। अनि जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सो नभुलिकन च्यानललाई पनि सब्सक्राइब गरेर गइदिनुहोस् होला है। अनि आजको लागि चाहिँ भिडियो यति नै थियो र तपाईँहरू सबैजनालाई thank you for watching है। र फेरि पनि म अब अर्को भिडियोमा भेट्नेछु। सबैजनालाई टेक केयर अनि बाई।